सम्पूर्णमा नमस्कार। नेपाल जब एजेन्सीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग केन्द्रीय कार्यालयले खरिदार तहको लागि 328 जना कर्मचारीहरूको माग गरेको छ। फागुन 25 गते सूचना निकाल्दै लोकसेवा आयोगले अप्राविधिक र खुल्ला तथा समावेशीमा कर्मचारीहरूको माग गरेको छ। आउनुहोस् यसको विस्तृतमा हेरौँ के कस्तो कर्मचारीको माग गरेको छ। मैले यहाँ तपाईहरुलाई स्क्रिन मार्फत देखाइरहेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग केन्द्रीय कार्यालयले मिति 2078 11 महिना 25 गते आजकै दिन कर्मचारीको माग गरेको छ। निजामती सेवा समूह उपसमूहका राजपत्र अङ्कित द्वितीय श्रेणीका पदहरूमा अप्राविधिक खुल्ला र समावेशीलाई प्रतियोगितात्मक परीक्षा पदपूर्ति गरी भर्ने भएकाले देखाबोजिमको आवेदकहरूले दरखास्त दिन सक्नुहुनेछ भनेर यहाँ तपाईलाई लिङ्क दिएको छ। psconline.psc.gov.com link मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सुरुमा लोकसेवा आयोग कार्यालय धनकुटाको यहाँ अप्राविधिकमा विज्ञापन क र ख गरेर न्याय र प्रशासनमा छ। न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना, त्यसै गरी खुल्लामा न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना, महिलामा सरकारी वकिल एकजना, त्यसै गरी आदिवासीमा प्रशासनमा एकजना, पिछडिएकोमा लेखामा एकजना। त्यसै गरी लोकसेवा आयोगको इलाम कार्यालय न्यायमा दुईजना, प्रशासनमा दुईजना, त्यसै गरी खुल्लामा छ। खुल्लामा न्यायमा दुईजना, सरकारी वकिल यो पनि न्याय अन्तर्गत नै पर्छ, यसमा एकजना, प्रशासनमा तीनजना र प्रशासन लेखामा एकजना कर्मचारीको माग गरेको छ। त्यसै गरी महिलामा पनि न्याय र प्रशासनमा एक एकजना माग गरेको छ। आदिवासी जनजातिमा पनि न्याय र प्रशासनमा एक एकजना माग गरेको छ। मधेसीमा सामान्य प्रशासनमा माग गरेको छ। अपाङ्गमा भने लेखामा माग गरेको छ। त्यसै गरी लोकसेवाको कार्यालय खोटाङमा न्यायमा दुईजना, सामान्य प्रशासनमा चारजना छ। त्यसै गरी लेखामा एकजना रहेको छ। खुल्लामा भने न्यायमा चारजना, प्रशासनमा आठजना, प्रशासनमा चाहिँ यहाँ धेरै छ, लेखामा एकजना छ। महिलामा न्यायमा एकजना, प्रशासनमा दुईजना, आदिवासी जनजातिमा न्यायमा एकजना, प्रशासनमा दुईजना, त्यसै मधेसीको लागि प्रशासनमा एकजना, दलितको लागि प्रशासनमा एकजना, अपाङ्गको लागि न्यायमा एकजना। त्यसै जलेश्वर कार्यालयको लागि छ। जलेश्वर कार्यालयले न्यायमा तीनजना अप्राविधिकमा, त्यसै गरी प्रशासनमा एकजना, खुल्लामा न्यायमा चारजना, प्रशासनमा चारजना, लेखामा दुईजना, महिलामा दुईजना न्यायमा र प्रशासनमा एकजना। त्यसै गरेर आदिवासी जनजातिको लागि न्यायमा एकजना, मधेसीमा एकजना र प्रशासनमा सामान्य प्रशासनमा एकजना, दलितको लागि सरकारी वकिलमा एकजना, सामान्य प्रशासन एकजना, लेखामा एकजना। त्यसै गरी हेटौडाको लागि न्यायमा दुईजना, सामान्य प्रशासनमा एकजना, यो अप्राविधिकको लागि। खुल्लाको लागि न्यायमा दुईजना, सरकारी वकिलमा एकजना, सामान्य प्रशासनमा सातजना र लेखा प्रशासनमा एकजना खुल्लामा छ। महिलाको लागि न्यायमा एकजना, प्रशासनमा सामान्य प्रशासनमा दुईजना। त्यसै गरी आदिवासी जनजातिलाई न्यायमा एकजना र सामान्य प्रशासनमा दुईजना। त्यसै गरी मधेसीमा न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना। अब काठमाडौँको लागि हेरौँ हामीले। काठमाडौँको लागि अप्राविधिकमा न्यायमा तीनजना, सामान्य प्रशासनमा तीनजना, लेखा परीक्षकमा दुईजना। त्यसै गरी खुल्लाको लागि न्यायमा चारजना, सामान्य प्रशासनमा पाँचजना, लेखा परीक्षकमा दुईजना। महिलाको लागि न्यायमा दुईजना, प्रशासनमा एकजना, लेखा परीक्षकमा एकजना। आदिवासीको लागि एक एकजना छ प्रशासन र न्यायमा। त्यसै गरी मधेसीको लागि पनि एक एकजना छ प्रशासन, लेखा र लेखा परीक्षकको लागि। दलितको लागि एकजना, त्यसै गरी पिछडिएको क्षेत्रको लागि एकजना, यो काठमाडौँको लागि थियो। अब पोखराको लागि हेरौँ हामीले। पोखराको लागि अप्राविधिकमा 5जना न्यायमा, प्रशासनमा 3जना, लेखामा एकजना। खुल्लाको लागि न्यायमा 10जना, प्रशासनमा 5जना, लेखामा 2जना। महिलाको लागि न्यायमा 2जना, प्रशासनमा सामान्य प्रशासनमा एकजना र लेखामा एकजना। त्यसै गरी आदिवासी जनजातिको लागि न्याय र सामान्य प्रशासनमा 3जना र 2जना माग गरेको छ। त्यसै गरी मधेसीमा हेरौँ हामीले। मधेसीमा न्यायमा एकजना, सामान्य प्रशासनमा 2जना र लेखामा एकजना। त्यसै गरी दलितमा हामीले हेर्न सकिन्छ, यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, दलितको लागि चाहिँ एकजना माग गरेको छ, पिछडिएको क्षेत्रको लागि एकजना माग गरेको छ। त्यसै गरी बागलुङको लागि हामी जाउँ। बागलुङको लागि अप्राविधिकमा न्यायमा एकजना, सरकारी वकिल एकजना, सामान्य प्रशासनमा एकजना, लेखामा एकजना। त्यसै गरी खुल्लाको लागि एकजना न्याय, प्रशासनमा 2जना, लेखामा 2जना। त्यसै गरी महिलाको लागि सामान्य प्रशासनमा एकजना, आदिवासी जनजातिको लागि एकजना, मधेसीको लागि न्याय र प्रशासनमा एक एकजना र अपाङ्गतालाई सामान्य प्रशासनमा एक एकजना कर्मचारीको माग गरेको छ। त्यसै गरी बुटोलको लागि जाउँ अब हामी। बुटोलको लागि अप्राविधिकमा न्यायमा 2जना, प्रशासनमा 2जना। त्यसै गरी खुल्लाको लागि छ न्यायमा 4जना, सरकारी वकिलमा 2जना, सामान्य प्रशासनमा 5जना र लेखामा एकजना, 12जना माग गरेको छ खुल्लामा। त्यसै गरी महिलाको लागि बुटोलको लागि न्यायमा एकजना, सरकारी वकिलमा एकजना, सामान्य प्रशासनमा एकजना। त्यसै गरी आदिवासी जनजातिको लागि न्याय, सरकारी वकिल, सामान्य प्रशासन र लेखामा एक एकजना माग गरेको छ। त्यसै गरी मधेसीको लागि चाहिँ एकजना सामान्य प्रशासन, दलितको लागि न्यायमा एकजना, सामान्य प्रशासनमा एकजना गरी माग गरेको छ। त्यसै गरी दाङको लागि अब हामी जाउँ। दाङको लागि अप्राविधिकमा न्यायमा 4जना, सामान्य प्रशासनमा 4जना, लेखामा एकजना। त्यसै गरी खुल्लाको लागि न्यायमा 3जना, सरकारी वकिलमा एकजना, सामान्य प्रशासनमा 7जना, लेखामा एकजना गरी 12जना माग गरेको छ। त्यस्तै महिलाको लागि दाङको लागि न्यायमा 2जना, सामान्य प्रशासनमा 2जना। त्यसै गरी आदिवासी जनजातिमा न्यायमा एकजना, सामान्य प्रशासनमा 2जना। त्यसै गरी मधेसीमा सामान्य प्रशासनमा 2जना माग गरेको छ। दलितको हकमा न्यायमा एकजना र सामान्य प्रशासनमा एकजना माग गरेको छ। त्यसै गरी हामी सुर्खेतको लागि जान सक्छौँ। सुर्खेतको लागि अप्राविधिकमा न्यायमा एकजना, सामान्य प्रशासनमा 3जना र प्रशासन लेखामा एकजना माग गरेको छ। त्यसै गरी खुल्लामा न्यायमा 2जना, सामान्य प्रशासनमा 6जना, लेखामा 4जना। त्यसै गरी महिलाको हकमा सामान्य प्रशासन र लेखामा एक एकजना माग गरेको छ। आदिवासी जनजातिको हकमा एकजना माग गरेको छ। मधेसीको हकमा सामान्य प्रशासन र लेखामा सामान्य प्रशासन र न्यायमा एक एकजना माग गरेको छ। त्यसै गरी दलितको हकमा न्याय र सामान्य प्रशासनमा एक एकजना माग गरेको छ। पिछडिएको क्षेत्रको लागि लेखामा माग गरेको छ एकजना। त्यसै गरी जुम्लाको लागि अप्राविधिकमा न्यायमा 2जना, प्रशासनमा 2जना र लेखामा एकजना। त्यसै गरी खुल्लाको लागि न्यायमा 2जना, सामान्य प्रशासनमा 3जना, लेखामा 3जना। महिलाको लागि प्रशासनमा एकजना, लेखामा एकजना। आदिवासी जनजातिको लागि न्याय, प्रशासन र लेखामा एक एकजना। त्यसै गरी मधेसीको लागि न्याय, सरकारी वकिल, सामान्य प्रशासन र लेखामा एक एकजना। त्यसै गरी दल अपाङ्गको लागि एकजना न्यायमा माग गरेको छ। त्यसै गरी दिपायलको लागि अप्राविधिकमा सामान्य प्रशासनमा मात्र माग गरेको छ एकजना, खुल्लामा न्याय र प्रशासनको लागि छ सरकारी वकिलको लागि एकजना र सामान्य प्रशासनको लागि 4जना। महिलाको लागि सामान्य प्रशासनमा एकजना, आदिवासी जनजातिको लागि सामान्य प्रशासनमा एकजना, मधेसीको लागि सामान्य प्रशासनमा एकजना। त्यसै गरी महेन्द्रनगरको लागि अप्राविधिकको लागि न्यायमा 2जना, सामान्य प्रशासनमा 4जना र लेखामा एकजना। खुल्लाको लागि न्यायमा 3जना, सामान्य प्रशासनमा 6जना, लेखामा 2जना। महिलाको लागि न्यायमा 1, सामान्य प्रशासन 1, लेखामा 1। आदिवासी जनजातिको लागि न्यायमा 1, सामान्य प्रशासनमा 1। मधेसीको लागि सामान्य प्रशासनमा 1, लेखामा 1। दलितको लागि एकजना, अपाङ्गताको लागि एकजना सामान्य प्रशासनमा रहेको छ। यो त भयो हाम्रो माग, कुन कुन ठाउँबाट कति कति कर्मचारीको माग गरेको छ।
अब परीक्षाको किसिमको बारेमा जब हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, परीक्षाको किसिममा लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता तिनवटा परीक्षा हुनेछ। परीक्षा मिति पछि प्रकाशित गरिनेछ। परीक्षा केन्द्रहरू विज्ञापनसँग सम्बन्धित आयोग धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरका कार्यालयहरूमा हुनेछ। दस्तुरको लागि प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 300 रुपियाँ, समावेशीको लागि थप विज्ञापन आवेदन दिनुपर्ने भएमा 150 रुपियाँ बुझाउनु पर्नेछ र प्रत्येक छुट्टा छुट्टै समूहको लागि थप 150 150 दस्तुर बुझाउनु पर्नेछ। दस्तुर कसरी बुझाउने तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट अनलाइनबाट तपाईँले फर्म भर्नु भएको छ भने दरखास्त तपाईँले अनलाइनबाट नै दिन सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पेमेन्ट गर्न सक्नुहुन्छ। Global IME bank, NIC Asia bank र कुमारी ब्याङ्कमध्ये तपाईँलाई नजिक र तपाईँलाई सहज हुने जुनसुकै ब्याङ्कबाट बुझाउन सक्नुहुनेछ। र अफलाइनको लागि ब्याङ्कको भौचरमध्ये तपाईँ आफूले भुक्तानी गर्ने माध्यम अफलाइन अथवा अनलाइन चुज गर्न सक्नुहुन्छ र अफलाइन भर्नुहुन्छ भने नजिकैको ब्याङ्कमा गएर भौचर काटेर तपाईँले भर्न सक्नुहुनेछ। अनलाइनको लागि कनेक्ट आइपिएसबाट तपाईँले भर्न सक्नुहुनेछ। त्यसै समय अवधि रहेको छ। समय अवधि चाहिँ यसको दरखास्त दिने अवधि 25 गते खुलाएको विज्ञापनको लागि 12 महिना 15 गतेसम्म सिङ्गल दस्तुर, त्यसै गरी 12 महिना 22 गतेसम्म डबल दस्तुर। डबल दस्तुर यानि कि 300 को 600 हुने भयो र थप समावेशीको लागि 150 को थप 300 रुपियाँ लाग्ने भयो। उमेरको हदबन्दी 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेर लागू हुने छैन भन्नुभएको छ। यो चाहिँ अलरेडी जो निजामती कर्मचारी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उमेरको हकबन्दी हुने छैन। पदमा रही काम गर्नुपर्ने विवरण सेवा सम्बन्धी रहेको छ। सेवा समूह सम्बन्धी तलब राम्रै हुनेछ। तपाईँहरूले पहिला नाम निकाल्नु पर्यो, फर्म भर्नु पर्यो, नाम निकाल्नु पर्यो, प्रचलित कानुन बमोजिम भनेको छ। त्यसै गरी न्यूनतम योग्यता, हामी न्यूनतम योग्यतातिर जाउँ। न्यूनतम योग्यतामा न्याय सेवा, न्याय सरकारी वकिल समूह तथा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा सो सरह एसएलसी अथवा एसई पास गरेको हुनुपर्नेछ। लेखा समूह, लेखा प्रशासन र लेखा समूहको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट गणित वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरहको उत्तीर्ण हुनुपर्नेछ। तपाईँले लेखा अथवा गणित, एकाउन्ट अथवा म्याथमा चाहिँ तपाईँले एसएलसी दिनुपर्ने हुन्छ। त्यसै गरी विशेष सूचना भनेको छ। विशेष सूचनामा चाहिँ तपाईँलाई कुनै पनि फौजदारी अभियोगहरू लागेको हुनु हुँदैन। त्यस्तो फौजदारी अभियोग लागेको व्यक्तिहरूले फारम दिन, दरखास्त दिन सक्नुहुने छैन। त्यसै गरी खुल्ला तथा समावेशी परीक्षाको लागि भन्नुभएको छ। जस्तै तपाईँहरू समावेशीमा भर्दै हुनुहुन्छ, दलित, पिछडिएको, आदिवासीमा भर्दै हुनुहुन्छ भने त्यसको पहिचान खुल्ने, तपाईँ म आदिवासी हो, म दलित हो भनेर पहिचान खुल्ने एउटा पहिचान कार्ड जुन जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय तहले उपलब्ध गराउँछ, त्यो फारम पनि समावेश गर्नुपर्नेछ। त्यसै गरी वेबसाइट यहाँ दिएको छ www.psc.gov.com। त्यसै गरी तपाईहरूलाई आवश्यक पर्ने फारमहरू के के एट्याच गर्नुपर्छ त भन्दाखेरि तपाईँको नागरिकताको प्रतिलिपि अगाडि पछाडिको, तपाईँको न्यूनतम शैक्षिक योग्यता एसएलसी पास मागेको छ, एसएलसी पासको प्रमाणपत्र, त्यसै गरी तपाईको फोटो, तपाईको सिग्नेचर पिडिएफ फाइलमा कन्भर्ट गरेर तपाईले बुझाउनु पर्नेछ। हस्त साथीहरू, आजको लागि यो लोकसेवा आयोगले खुलाएको विज्ञापनको सामान्य जानकारी यही नै छ। विस्तृत हामी भोलि अर्को भिडियोमा कसरी अनलाइनदेखि चाहिँ आवेदन दिने भनेर अर्को भिडियोमा राख्नेछौँ र योभन्दा अगाडिका पनि विभिन्न लोकसेवा आयोगका भिडियोहरू हामीले राखिरहेका छौँ। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै सरकारी तथा ब्याङ्किङ क्षेत्रको जब भ्याकेन्सीहरू जानकारी तथा कसरी आवेदन दिन सकिन्छ भनेर हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइबको छेउमा रहेको बेल घन्टीलाई पनि क्लिक गरिदिनु होला।